सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा चुनावको कार्यतालिका अनुमोदन गरी सार्वजनिक। पुस 23 गते उम्मेदवारी दर्ता हुने कार्यतालिका। सुदूरपश्चिम प्रदेशमा विभिन्न क्षेत्रलाई गिद्ध सुरक्षित क्षेत्र घोषणा गर्ने गृह कार्य सुरु। सेटेलाइट जडान गरिएका गिद्धहरूको नियमित अनुगमन गरिँदै। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुँदै 25 जना विश्व प्रसिद्ध अर्बपति पहिलो पटक नेपाल आउनुहुने। सरकारबाट पुनर्निर्माणको आशा गरी बसेका जाजरकोटका भूकम्प प्रभावित निराश। विभिन्न पालिकाबाट भूकम्प प्रभावितहरू पुर्ख्यौली थाकथलो छोड्दै। र एनपिएलमा विराटनगर किङ्सद्वारा लुम्बिनी लायन्स सामु 145 रनको लक्ष्य प्रस्तुत। लुम्बिनी लायन्स जवाफी ब्याटिङमा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावको कार्यतालिका अनुमोदन गरी सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन हुनेछ। नामावलीमाथि दाबी, विरोध तथा उजुरी छानबिन गरेर पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम मतदाता नामावली सार्वजनिक गरिनेछ। पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। पुस 24 गते बिहान 10 देखि दिउँसो 4 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दिन सकिनेछ भने पुस 27 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने आयोगले जनाएको छ। पुस 27 गते दिउँसो 1 बजेदेखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह वितरण गर्ने कार्यक्रम छ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान सम्पन्न हुनेछ। फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल समाप्त हुँदैछ। 19 जना मध्ये वामदेव गौतम राष्ट्रपतिद्वारा मनोनित सदस्य हुनुहुन्छ भने बाँकी 18 जना रिक्त पदका लागि चुनाव हुन लागेको हो। देशभर यति बेला फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातेको छ। मतदाता परिचय पत्र नबनाएका मतदाताले नयाँ परिचय पत्र बनाएका छन्। नयाँ थपिएका मतदातामा रोजगारी, शिक्षा, स्वास्थ्य र दैनिक जीवनयापनकै सवाल देखिएको छ।
उहाँ हुनुहुन्छ पाल्पाको तिनौ गाउँपालिका 6 डुम्रेका शेरबहादुर राणा। वैदेशिक रोजगारीको क्रममा मलेसियामा 5 वर्ष बिताउनुभएका राणा गत असोजमा मात्रै स्वदेश फर्किनुभयो। स्वदेशमा रहेर अबका दिनमा पशुपालनमा बङ्गुर र कृषि गरेर जीवन निर्वाह गर्ने योजनामा रहनुभएका उहाँले हालसालै फोटो सहितको मतदाता नामावलीमा नाम समेत दर्ता गर्नुभयो। अब उहाँ यही फागुन 21 गतेको निर्वाचनबाट आउने जनप्रतिनिधिसँग विदेशमा बिक्ने होइन, स्वदेशमै टिक्ने वातावरणको सिर्जना मिलाउन सक्ने जनप्रतिनिधिको खोजीमा हुनुहुन्छ।
रोजगार होस्, सुशासन होस्, स्वास्थ्य शिक्षाहरूमा चाहिँ अब निःशुल्क भए अझै राम्रो।
अब चाहिँ हामी बाहिर जानुपर्ने भयो, देशको रोजगारको लागि सबै विदेश जानुहुन्छ। अब केही उहाँहरूले यहीँ केही गरून्।
यता जिल्लाकै दुर्गम मानिने निस्ती गाउँपालिका 1 बाका मलाङकी उमेरले भर्खर 19 वर्षमा टेकेकी गुना थापालाई पनि स्वदेशमै रमाउने वातावरणको सिर्जना हुन्न कि भन्ने चिन्ताले दैनिक सताउने गर्दछ। नयाँ मतदाता परिचय पत्र बनाउने क्रममा सदरमुकामको जिल्ला निर्वाचन कार्यालयमा भेट भएकी उनीमा पनि नेपालमा युवा बस्ने माहौल बनाउने प्रतिनिधि चुन्ने हुटहुटी बढेको छ।
हामीलाई विदेश जान नपरोस्, यहीँ रोजगार पाऊँ भन्ने हो।
भोट बटुल्नलाई मात्रै एउटा प्रोजेक्ट बनाउने अनि अर्को पालि आउँदा त्यो प्रोजेक्टलाई उखाड्ने त्यो गर्ने नगरून् होइन, दीर्घकालीन प्रोजेक्टहरू बनाउन् अनि सबैको सानो सानो गुनासोहरू पनि बुझुन् अनि त्यस्तो जनप्रतिनिधिहरू उठुन्, सबै ठाउँबाट त्यस्तै जनप्रतिनिधिहरूले जितुन् भन्ने चाहिँ आश छ हामीलाई।
जिल्ला निर्वाचन कार्यालय पाल्पाका अनुसार जिल्लामा जम्मा 6152 जना नयाँ मतदाताले नाम दर्ता गराएका छन्। यससँगै दुई प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा 2,07,478 जना मतदाता पुगेका छन्। फलस्वरूप अब आउने प्रतिनिधिले आश्वासन र सस्तो लोकप्रियताको चाङ थप्ने होइन, स्वदेशमै मेहनत र परिश्रम गरेर जीवन धान्न सक्ने दीर्घकालीन योजनाको छनौटमा ध्यान दिनुपर्ने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आम मतदाताको भावना बुझ्ने उम्मेद्वार कस्तो हुनुपर्छ होला भनेर आज हामीले पाल्पाका स्थानीय नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समस्या भनेको त हाम्रो चाहिँ त धेरै छ। अब पहिला जस्तो चाहिँ नेताहरू चाहिँ नआउन् होइन। अब उनीहरूले चाहिँ अब सुध्रिने भन्ने त तिनीहरू सुध्रिँदै सुध्रिन्न होइन। अब आउँदो चाहिँ जो अब चाहिँ चुनावमा चाहिँ जो आउँदैछ उम्मेदवारहरू चाहिँ उनीहरूले चाहिँ हामी जनताहरूले चाहिँ बुझिदिउन्, हाम्रो चाहिँ मर्म बुझिदिउन्, हाम्रो चाहिँ कमी कमजोरीले चाहिँ बुझिदिउन्, अनि उनीहरूले चाहिँ हाम्रो चाहिँ लागि भनेर चाहिँ केही गरिदिउन्। उनीहरूले चाहिँ अब जस्तो चाहिँ अब चाहिँ यत्रो चाहिँ देशमा चाहिँ अब आन्दोलन भयो होइन, यो देशमा चाहिँ राम्रो होस् भनेर गरेको, योमा चाहिँ हामी पनि खुसी छौँ। यसको लागि चाहिँ नेताहरूले पनि बुझिदिनु पऱ्यो होइन।
राम्रोसित चुनाव होस्, जनतालाई पनि जे जनतालाई चाहेका छन् त्यही हुन जाओस्। अब अर्को हामीले के भन्ने हो र? अब जति हामीले चुनेर माथि पठाउँछौँ उहाँले पनि त्यसरी माथि गएपछि राम्रो काम गरिदिएर राम्रोसित जनताले भनेको मानेर जनतालाई पनि कहाँ के छ कहाँ के छ, कुन समस्या पर्छ, बाटो, खानेपानी कोही ठाउँमा कस्तो कोही ठाउँमा कस्तो होला, त्यही हो हामीलाई चाहिने।
के हो भने विकास र चाहिँ जनताको मन जितेर जनतालाई खुसी पारेर चाहिँ जनताको भावनाहरू बुझेर काम गर्न पर्थ्यो, त्यो भएन। जसरी चुनावमा चाहिँ प्रचार गरिन्छ त्यसको उल्टो सिधा उल्टो चाहिँ हुँदाखेरि जनताहरू धेरै दुखी छन्।
अबको हामीलाई जुन प्रतिनिधि जनप्रतिनिधि आउने कुरा छ त्यसमा चाहिँ जुन हाम्रो सबै नेपालीहरूको आकाङ्क्षा बुझ्ने, सहरमा मात्र होइन कि गाउँमा पनि के छ कसो छ, युवा पुस्ताहरू जुन अहिले बिचल्ली भएर जुन एउटा शब्दहरू सँगसँगै मान्छेहरू आज उथलपुथल र एउटा समूह बन्नु परेको छ। मेन कुरा सबैलाई चाहिँ एउटा एकीकृत गरेर उनीहरूको पनि सबैको जनभाव बुझ्ने र देशको कुराहरू गर्ने, जसले गर्दैन उसलाई चाहिँ कडा कारवाही हुने, जसले गर्छ उसलाई पनि सम्मान हुने तरिकाले चाहिँ गर्नु पर्यो।
नेताज्यूहरूले त गर्नुभएको छ, तर उहाँहरू पछि हटेर अलिकति अरूलाई आफ्नै पार्टीका भए पनि अरूलाई अगाडि सार्दाखेरि राम्रो होला जस्तो लाग्छ कि मलाई त।
राष्ट्रको लागि चाहिँ चिन्तित व्यक्तित्व र करप्सनलाई चाहिँ कहिले पनि बढावा नदियोस् र देशको लागि सधैँ चिन्तित भएर यो देशलाई चाहिँ समुन्नत बनाउने खालका प्रतिनिधिहरू पुगोस् भन्ने मेरो चाहना।
सुदूरपश्चिम प्रदेशमा विभिन्न क्षेत्रलाई गिद्ध सुरक्षित क्षेत्र घोषणा गर्ने गृह कार्य सुरु भएको छ। यसअघि नेपालको गण्डकी र लुम्बिनी क्षेत्रलाई विश्वमै पहिलो गिद्ध संरक्षित क्षेत्र घोषणा गरिएको थियो। अब दोस्रो पटक सुदूरपश्चिममा गिद्ध सुरक्षित क्षेत्र घोषणा गरिने नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत भूपाल नेपालीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, लालझाडी करिडोर, खुटिया नदी लगायतका क्षेत्रमा गिद्धको उपस्थिति राम्रो देखिएको छ। सेटेलाइट ट्याग गरी वातावरणमा छोडिएका गिद्धहरू तुलनात्मक रूपले अन्यभन्दा बाँच्ने औसत दर बढी, डाइक्लोफेनिकका कारण गिद्धको मृत्युवरण नभएको र औषधिको सर्वेक्षण गर्दा डाइक्लोफेनिक नभेटिएको आदि मापदण्डका आधारमा गिद्ध सुरक्षित क्षेत्र घोषणा गरिने जनाइएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका 15 डङ्गर गिद्ध र 4 सानो खैरो गरी 19 गिद्धमा सेटेलाइट जडान गरिएको छ। सेटेलाइट जडान गरिएका गिद्धहरूको नियमित अनुगमन गर्ने गरिएको छ। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव शङ्कर शाहले $11,000 पैसा बराबरको सरसफाई एउटा गिद्धले गर्ने गरेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनीमा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुने भएको छ। समृद्ध भविष्यका लागि शान्ति भन्ने नारासहित विश्व शान्ति कार्यक्रम यही मङ्सिर 24 देखि 26 गतेसम्म बुद्ध जन्मस्थल लुम्बिनी र रामग्राममा हुन लागेको हो। नेपाल पर्यटन board, Nepal world youth federation, Lumbini सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष र काठमाडौँ विश्वविद्यालयको सहकार्यमा कार्यक्रम आयोजना हुन लागेको छ। आयोजक संस्था the pyramid land फाउन्डेसनका प्रमुख निकेश अधिकारीका अनुसार कार्यक्रममा 10,000 भन्दा धेरैको सहभागिता रहनेछ। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका सांस्कृतिक दूत, विश्वका प्रतिष्ठित व्यवसायी, विज्ञ, कलाकार, युवाहरू लगायतका प्रतिनिधि सहभागी हुनुहुने उहाँले जानकारी दिनुभयो। कार्यक्रमको मुख्य आकर्षणका रूपमा फर्च्युन जेनेरेसनका 25 जना विश्व प्रसिद्ध अर्बपति पहिलो पटक नेपाल आउनुहुनेछ। कार्यक्रममा विभिन्न देशका 3 जना पूर्व राष्ट्र प्रमुख पनि सहभागी हुने कार्यक्रम तय भएको छ। लुम्बिनी प्रदेशमा पनि 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितताको माग राख्दै समावेशी समाजको प्रवर्धनमा जोड दिँदै दिवस मनाइएको हो।
लुम्बिनी प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूले हर्षोल्लासका साथ अपाङ्गता दिवस मनाएका छन्। प्रदेश राजधानीको प्रशासनिक परिसर क्षेत्रमा प्रभात फेरी र अन्तर्क्रिया कार्यक्रम गरेर दिवस मनाइएको हो। सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायतका सङ्घ संस्थाले दिवस मनाएका हुन्। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक, सांस्कृतिक, भौतिक संरचना, सूचना प्रविधि लगायतका अवरोधहरू भोग्नु परिरहेको र ती अवरोधहरू हटाउन साझा प्रयत्न आवश्यक रहेकोमा जोड दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले अहिले पनि गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारकै समस्या भोग्नु परिरहेको छ।
एउटै घरमा दुई परिवार अपाङ्ग छौँ, बच्चाको हात पनि अपाङ्ग छ अनि मेरो पनि हात अपाङ्ग छ। तर घरमा बस्ने बास त छैन, जग्गा पनि छैन। मेरो बच्चाले कसरी गर्ला खाला भन्ने त्यो मलाई चिन्ता छ। सानो हामी बुढो भयौँ भने बच्चा कहाँ जाला, के गर्ला, कसो गर्ला भन्ने मलाई चिन्ता त्यही।
लुम्बिनी प्रदेशमा कुल जनसङ्ख्याको 2.37% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। जनगणना 2078 अनुसार प्रदेशमा 1,21,289 जना व्यक्ति अपाङ्गता भएको, जसमध्ये महिला 45.8% र पुरुष 54.2% रहेका छन्। अपाङ्गताको 12 प्रकारका मध्ये सबैभन्दा धेरै शारीरिक अपाङ्गता भएका व्यक्तिको संख्या 45,569 रहेको छ भने अटिजम भएका व्यक्तिको संख्या 856 रहेको छ। सामाजिक विकास मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूलधारमा ल्याउने गरी काम गरिनुपर्ने बताउनुभयो।
अपाङ्गता भनेको चाहिँ कुनै पाप, रोग वा परम्परागत सोच होइन, यो मानिसहरूमा सिर्जना हुने एक खालको चाहिँ अवस्था हो। र जे जति हामीलाई अवरोधहरू छन् नि, सामाजिक सांस्कृतिक अवरोधहरू, भौतिक संरचना, सूचना प्रणाली र हाम्रा संस्थागत र संरचनागत अवरोधहरूलाई हामीले चिर्न सक्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको जीवन चाहिँ सहज हुन्छ भन्ने कुराहरू हो।
लुम्बिनी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित हुने गरी ऐन ल्याउने पनि तयारी गरेको छ, जसका लागि सामाजिक विकास मन्त्रालयले प्रक्रियागत कामहरू अघि बढाएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भूकम्प प्रभावित जिल्ला जाजरकोटका विभिन्न पालिकावासीहरूले भूकम्पपछि पुर्ख्यौली थाकथलो छोड्न थालेका छन्। सरकारले दोहोरो घर भएका भूकम्प प्रभावितका घर पुनर्निर्माण नगर्ने भएपछि उनीहरूले पुर्ख्यौली थलो छोड्न थालेका हुन्। भूकम्पले भत्किएका जनताका निजी आवास सरकारबाट पुनर्निर्माणको आशा गरी बसेका नागरिक निराश भएका हुन्। सरकारले अस्थायी आवासका लागि दिएको 50,000 रुपैयाँ अनुदानबाट टहरामा बसी पुनर्निर्माण पर्खिएर बसेका नागरिकले नेपालगञ्ज, सुर्खेत लगायत विभिन्न ठाउँमा घर भएकालाई पुनर्निर्माणमा सहयोग नगर्ने भएपछि पुर्ख्यौली थलो छोड्न थालेका छन्। स्थानीय तहले पनि पुनर्निर्माणलाई प्राथमिकता नदिएपछि गरिब, विपन्न, आर्थिक अवस्था कमजोर भएका व्यक्ति हिउँदको चिसो सिरेटोमा आगो तापेर दिनरात बिताउनु परेको गुनासो गरिरहेका छन्। नारायणगढ बुटवल सडक विस्तार थालेको 7 वर्ष पुग्नै लाग्दा काम भने अझै सकिएको छैन। समयमै सडक नबन्दा हिलो र धुलोको सामना गर्नु परिरहेको छ। अहिले यस्तो समस्या दाउन्ने खण्डमा बढी देखिएको छ। धेरै ठाउँमा कालोपत्रे सकिए पनि दाउन्ने खण्डमा ट्राफिक जाम र हिलो धुलोको समस्या कायमै छ। विस्तार थालिएको 113 किलोमिटर सडक मध्ये 82.466 किलोमिटर 4 लेन र 19.34 किलोमिटर 2 लेन कालोपत्रे गरिएको आयोजनाले जनाएको छ। सडक खण्डमा पर्ने 64 पुल मध्ये 58 र 468 कलभर्ट मध्ये 456वटा निर्माण सकेका छन्। सुरुका दिनमा समस्या भए पनि अहिले धेरै काम भइसकेकाले आउँदो बर्खामा सडकमा कुनै समस्या नहुने आयोजना प्रमुख चुडाराज ढकालको दावी छ। डिजाइनका बेला सबै सडक कालोपत्रे गर्ने भनिए पनि दाउन्ने खण्डमा कालोपत्रे गर्दा पछि समस्या आउने खतरा हुँदा अन्तर्राष्ट्रिय परामर्शदाताले ढलान गर्न सुझाएको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीका किसानहरूलाई हिउँदे बालीका लागि आवश्यक रासायनिक मल पाउन समस्या भएको छ। मल अभावकै कारण किसानहरू एक बोरा मलका लागि रातभर जागराम बसेर लाइनमा उभिन बाध्य भएका छन्। तर रातभर कुर्दा पनि धेरै किसान रित्तो हात फर्किनुपर्ने अवस्था देखिएको छ।
जिल्लाको भजनी नगरपालिकामा यो समस्या सबैभन्दा बढी देखिएको छ। अधिकांश कृषियोग्य जमिन रहेको भजनी क्षेत्रमा किसानहरूले गहुँ, तरकारी तथा अन्य हिउँदे बालीमा मल छर्ने समयमा अभाव हुँदा खेती नै प्रभावित हुने चिन्ता बढेको छ। बिक्री केन्द्रहरूमा किसानहरू रातभर लाइन लागे पनि सीमित मात्रामा मल वितरण हुने भएकाले सबैले पालो नपाउने अवस्था देखिएको छ।
नहीं मिल कबू रात भर जगबो तबु नहीं मिलत, कबू कबू मिल जात। हमरे 1 बजे हजुर।
किसानहरूको गुनासो अनुसार हरेक वर्ष जस्तै यस वर्ष पनि मलको अभाव दोहोरिएको छ। एकातिर धान बिक्री गर्न हप्तौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ भने अर्कोतिर गहुँका लागि मल नपाउँदा समस्या खेप्नु परेको उनीहरूको गुनासो छ। किसानहरूले मल वितरण प्रणाली प्रभावकारी बनाई सहज रूपमा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्।
जनताको लाइन किसानको कृषि प्रधान देश नेपाल भनिकन चिन्ने देशमा यो मलको यति बेला हाहाकार छ। हाम्रो अनुरोध के हो भने कुनै पनि हालतमा निर्वाचन बरु सरोस्, तर यो यति बेला किसानलाई यो लगभग 3 दिनसम्म लाइन लागेर पनि मल उपलब्ध हुन सकेको छैन।
जिल्लामा हाल साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेड मार्फत मल वितरण हुँदै आएको छ। साल ट्रेडिङले समेत केही दिनभित्र मल वितरण सुरु गर्ने तयारी गरेको जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार जिल्लामा प्राप्त हुने कोटा सीमित भएकै कारण सबै किसानलाई एकैपटक मल उपलब्ध गराउन कठिन परेको हो।
कैलालीमा पनि र जोशीपुरमा पनि। तर त्यहाँ अब लाइन लागिराख्नु भएको छ, त्यो के भए हो होइन, त्यस्तो अभावै त छैन। अब त्यहाँ भिडभाड लाइन लागेको कुरा मैले पनि सुनेको छु र लग्यो। फेरि अर्को यो लट पनि हाम्रो आउँदैछ कि अर्को हप्ताबाट हामी वितरण गर्दैछौँ।
यद्यपि विगतका वर्षको तुलनामा यस वर्ष मल समयमा वितरण सुरु गरिए पनि माग अत्याधिक रहेकाले आपूर्ति अपर्याप्त भएको कृषि सामग्री कम्पनीले जनाएको छ। सरकारी कोटाले जिल्लाका किसानको वास्तविक आवश्यकता पूरा गर्न नसकेको भन्दै किसानहरूले आवश्यकताको आधारमा पर्याप्त मल उपलब्ध गराउन सम्बन्धित निकायसँग माग गरेका छन्। मल अभाव यथावत रहेमा हिउँदे बालीको उत्पादनमा नकारात्मक असर पर्ने र किसानको आर्थिक अवस्था थप कमजोर हुने चिन्ता बढ्दै गएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बाँकीमा चिसो बढेसँगै कडा किसिमको भाइरल फ्लूका बिरामीहरू बढ्दै गएको अस्पतालहरूले जनाएका छन्। मङ्सिर महिनाको सुरुवातबाटै चिसो बढ्दै गएका कारण जिल्लामा भाइरल फ्लू अर्थात् ज्वरो, रुगाखोकी, निमोनिया र कोल्ड डायरियाका बिरामीहरूको संख्या बढेको स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। कार्यालयका सूचना अधिकारी नरेश श्रेष्ठले चिसो बढेसँगै बाँकेका विभिन्न ठाउँमा भाइरल फ्लू देखिएकाले सचेत रहन नागरिकलाई आग्रह गरिएको बताउनु भएको छ। उहाँले अहिलेको फ्लू निकै कडा खालको रहेको जनाउँदै केही दिनमा निको नहुनेलाई अस्पताल भर्ना गराउन सुझाव दिएको बताउनु भएको छ। चिसोबाट विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकलाई जोगाउन डाक्टर रिसालले आग्रह गर्नुभयो।
शेयर बजार लगातार चौथो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.52 अङ्कले घटेर 2631.17 बिन्दुमा झरेको हो। आज फाइनान्स, होटल, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 1.18% ओह्रालो लागेको छ। आज 177वटा कम्पनीको शेयर घटेकोमा 74वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 48 करोडको कारोबार भएकोमा आज 332वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 5 अर्ब 23 करोड रुपियाँमा किनबेच भएका छन्। एउटा खेलकुद प्रसङ्ग। नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 145 रनको लक्ष्य प्रस्तुत गरेको छ। कृतिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनाएको थियो। अहिले 17.3 ओभरको खेल चलिरहँदा 5 विकेटको क्षतिमा लुम्बिनी लायन्सले 143 रन जोडेको छ। अब 15 बल खेल्न बाँकी रहँदा उसका लागि 2 रन आवश्यक छ। खेल अन्तिमतर्फ पुगिरहेको छ। दुवै टोलीले आजको खेल छैटौं खेल खेलिरहेका हुन्। विराटनगरले यसअघिका 5 खेलमध्ये 4 खेल जितेको छ भने एउटा खेल हारेको छ। विराटनगर 8 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सले भने यसअघिका 5 मध्ये 2 खेल मात्रै जितेको छ। अङ्क तालिकामा 4 अङ्कका साथ लुम्बिनी अङ्क तालिकाको छैटौं स्थानमा रहेको छ। प्लेअफमा पुग्ने सम्भावना कायम राख्न लुम्बिनीले आजको खेल जित्नुपर्ने अवस्था छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा चुनावको कार्यतालिका अनुमोदन गरी सार्वजनिक। पुस 23 गते उम्मेदवारी दर्ता हुने कार्यतालिका। सुदूरपश्चिम प्रदेशमा विभिन्न क्षेत्रलाई गिद्ध संरक्षित क्षेत्र घोषणा गर्ने गृह कार्य सुरु। सेटेलाइट जडान गरिएका गिद्धहरूको नियमित अनुगमन गरिँदै। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम हुँदै 25 जना विश्व प्रसिद्ध अर्बपति पहिलो पटक नेपाल आउने। सरकारबाट पुनर्निर्माणको आशा गरी बसेका जाजरकोटका भूकम्प प्रभावित निराश। विभिन्न पालिकाबाट भूकम्प प्रभावितहरू पुर्ख्यौली थाकथलो छोड्दै। र एनपीएल क्रिकेटमा विराटनगर किङ्स लुम्बिनी सामु पराजित। लुम्बिनीको आगामी चरणको सम्भावना कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।